माओवादी अध्यक्षमा फेरि दाहाल। केन्द्रीय समिति बैठकबाट सर्वसम्मति घोषणा, अन्य पदाधिकारीमा सहमति हुन सकेन। दाहाल भन्छन्, मेरो लागि अन्तिम मौका। 35 वर्षको उमेरदेखि पुष्पकमल दाहाल पार्टी प्रमुखमा अनवरत। अर्को महाधिवेशन 5 वर्षमै भए कम्तीमा 72 वर्ष उमेरसम्म दाहाल नेतृत्वमा। राष्ट्रिय सभा निर्वाचनको लागि सत्ता गठबन्धनद्वारा भागबण्डा। कङ्ग्रेसले 6 तथा माओवादी र एकीकृत समाजवादीले 5-5 सिटमा उम्मेदवारी दिने। कङ्ग्रेसद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि उम्मेद्वार चयन। सत्ता गठबन्धनको सहमति अनुसार नै साझा उम्मेद्वारलाई मतदान गर्न आग्रह। नेकपा एमाले राष्ट्रिय सभाका सबै रिक्त पदमा उम्मेद्वार उठाउने। सचिवालय बैठकद्वारा 19 जना उम्मेद्वार तय। नेकपा एकीकृत समाजवादीद्वारा राष्ट्रिय सभा सदस्यको लागि 5 उम्मेद्वार चयन। 5 मध्ये 4 महिला, 1 जना मात्रै पुरुष उम्मेद्वार। माधव नेपाल 2 महिनामा 4 पटक पुगे सुनसरी। भर गरेका नेताले नै साथ छाडेपछि सङ्गठन विस्तारमा सकस। अर्को चुनाव आउन लाग्दा समेत अघिल्लो चुनावका मुद्दा विचाराधीन। 2074को निर्वाचनका 9वटा मुद्दा संवैधानिक इजलासमा। निवेदकहरूको न्यायको आशै मर्यो। नेतृत्व राजनीतिक घनचक्करमै केन्द्रित हुँदा विकास निर्माणको कामले गति पाउनै सकेन। मासिक 10% खर्च गर्ने घोषणा गरे पनि 6 महिनामा 8.5% मात्र खर्च। दोष अरूलाई देखाएर उम्किने मन्त्री र सचिवको प्रयास। काम गर्न नसकेपछि असक्षमताको दोष एकअर्कामाथि। महेन्द्रनगर जग्गा घोटालामा कर्मचारी तहको मुख्य भूमिकामा नायब सुब्बा। नगर विकासको जग्गा दिने भन्दै 60 लाखसम्म असुली, उही जग्गा एउटालाई बिक्री अर्कालाई भाडामा। कोरोना विरुद्ध अतिरिक्त खोप दिने सरकारको निर्णय। रोग प्रतिरोधी क्षमता कम भएकाले पूर्ण मात्रा खोप लगाएको 3 महिनापछि पाउने। कोभिडबाट थप 2 जनाको मृत्यु, 299 संक्रमित थपिए, 255 जना संक्रमण मुक्त। नेपालमा वार्षिक 7 लाख टन मल आवश्यक, 4.5देखि 5 लाख टन विदेशबाट आयात। यो वर्ष मात्र मल आयातको लागि 27 अर्ब 75 करोड अनुदान। महिला हिंसाका घटनालाई गम्भीर रूपमा लिई दोषीलाई कारवाहीको दायरामा ल्याउन गृह मन्त्रालय र नेपाल प्रहरीलाई संसदीय समितिको निर्देशन। माइती घरको धरना अन्त्य गराउन ध्यानाकर्षण। संसदीय समितिले माग्यो टेलिकमसँग सेवामा सुधारको कार्ययोजना। 1 महिनाभित्र पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र टेलिकम व्यवस्थापनलाई निर्देशन। रुकुम पूर्वको हिउँमा फँसेका 14 जना मजदुरको सकुशल उद्धार, सबैको स्वास्थ्य अवस्था सामान्य। बहुराष्ट्रिय कम्पनी युनिलिभरमा भेटिएको 73.5 टन म्याद गुज्रिएको चियापत्ती राप्ती खोलामा नष्ट। सुरुमा 32 टन भेटिएकोमा खन्तलासी गर्दा फेरि 41 टन थपियो। सल्यानको कालीमाटी गाउँपालिकामा सरकारी कोषको चरम दुरुपयोग, विकास बजेट कुल पूजा स्थल बनाउन खर्च। गोर्खा ग्रुप अफ कम्पनीको 12औं वार्षिक साधारण सभा सम्पन्न। सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन पारित। पाँचथरको फाल्गुनन्दमा डिप बोरिङ सञ्चालनमा आए लगत्तै बन्द। कुमाएका 5 मध्ये 3 मात्रै सञ्चालनमा। सेयर बजार परिसूचक 32 अङ्कले बढेर 2617 अङ्कमा। 149 कम्पनीका लगानीकर्ताले कमाउँदा 41 कम्पनीका लगानीकर्ताको सम्पत्ति घट्यो। 4 अर्ब 53 करोड 30 लाख रुपियाँको कारोबार। नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडीहरूको विवाद समाधान। कारबाहीमा परेका 4 सहित 29 खेलाडी बन्द प्रशिक्षणमा। देश बाहिर रहेका कप्तान लामिछाने भने जनवरीको अन्त्यमा मात्रै सहभागी हुने। ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाद्वारा सातो बाटो युथ क्लब 1-0ले पराजित। जितसँगै 11 अङ्कसहित हिमालयन शेर्पा लिगको 5औं स्थानमा। एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियन गण्डकी प्रदेशका खेलाडीलाई प्रदेश सरकारको सम्मान। 4 खेलाडीलाई जनही 50,000 पुरस्कार।